52 लटको 1052,000मा, यो 28 लटको यो मात्र आयो 35,000मा, यो 78 लटको यो सुपर स्प्लेन्डर हिरोको स्प्लेन्डर प्रो हो, यो सिङ्गल ओनर हो, यो अगाडि पछाडि टायर नयाँ सुपर फ्रेस, यो मात्र आयो 1 लाखमा। यो 42 लटको डिस्कभर 50,000मा, यो 44 लटको अपाचे मात्र 60,000मा हो, कम्प्लेन कुनै पनि छैन। यो 2,70,000 भने त्यसमा पनि 10,000 डिस्काउन्ट गरिदिन्छु म।
यो है
एउटा चेनिस पकेट हाल्नुपर्ने छ, नयाँ कम्पनीमा लगेर चेनिस पकेट हालेर पठाइदिन्छु।
पनि।
म भएको यो अब डट बाइक त एकदमै क्रेज छ। डट बाइक कसैको बेच्नु छ भने मार्केटमा चलेको तपाईँले 10 ठाउँमा मार्केट बुझेर आउनु, मार्केटमा चलेको रेटभन्दा म तपाईँलाई 15,000 रुपियाँ चाहिँ बेसी हालिदिन्छु डट बाइकमा चाहिँ, किन गर्छु।
र अर्को यतापट्टि हामीसँग
यो 94 लटको यो 2018 मोडलको दुईजनाको नाममा छ, किलोमिटर 17,000 होला, 16-17 हजार होला, सुपर फ्रेस हो बाइक। यो 69को डियो, यो 15को लास्ट मोडलको होला, दुईजनाको नाममा होला, सुपर फ्रेस अगाडि।
स्वागत छ सबैजनालाई विमल टिभी हेरेर बसिरहनु भएको हाम्रो भ्युअर्सहरूलाई। आज पनि अर्को एउटा नयाँ भिडियोमा म तपाईँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ म यता एयरपोर्ट ग्राउन्ड पछाडि दाजुभाइ अटो इन्टरप्राइजेसमा आएको छु, केही नयाँ स्टकहरू तपाईँहरूलाई देखाउँ भनेर। तपाईँहरूले अब टाइटल थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो, आज चाहिँ डुकहरू स्पेसल छ, अरू बाइकहरू पनि छँदैछ, अलिकति कम रेन्जदेखि माथि माथि रेन्जसम्मको बाइकहरू पनि छ। यो सम्पूर्ण विवरणहरू म तपाईँहरूलाई पस्कि नै हाल्नेछु यो भिडियोमा, तपाईँले अन्तिमसम्म हेर्नु होला है त, के कस्तो लाग्दो रहेछ कमेन्ट गर्न नबिर्सिनु होला। भन्दै अब ढिला नगरी हामी निकेश दाईसँगै भेटौँ सर, हामी बुझ्नुपर्छ है त, लोकेसनहरू सम्पूर्ण उहाँबाटै हामी सुन्नेछौँ है त। निकेश दाईलाई फेरि पनि स्वागत छ दाई है।
हस् नमस्ते हाम्रो विमल टिभी भ्युवर सब्सक्राइबरको लागि आज हामी नयाँ केही अपडेटका साथ फेरि उपस्थित भइसकेका छौँ। हजुरले हेर्न सक्नुहुन्छ हाम्रो अपडेटहरू।
है। र आज के कस्ता बाइक छन् र सुरुमा एकचोटि लोकेसन पनि हजुरले खुलाइदिनु।
अब बाइकहरू आज अलिकति बेसी छ, भिडियो लामो भएपछि सबैलाई मन पर्दैन, हामी सर्टकटमा फ्याट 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 सबै भनिदिन्छौँ। लोकेसन भनेको हाम्रो मित्र पार्कबाट खोला छेउको बाटोमा आउँदा नयाँ बस्ती सर्वेस चोक झोलममा, साथै पेप्सी खोलाबाट खोला छेउै छेउ एयरपोर्ट ग्राउन्डको पछाडि आउँदाखेरि क्रिकेट ग्राउन्डको अपोजिट साइडमा हो। साथै हजुरले गुगल म्यापमा पनि दाजुभाइ अटो इन्टरप्राइज फुल नेम हान्नुभयो भने ठ्याक्कै हजुरले लोकेसन हेर्न सक्नुहुन्छ, सिधै भिजिट गर्न सक्नुहुन्छ। बाइक भनेको हामीसँग अब 32-35 हजारदेखि 6 लाखसम्मका बाइक स्कुटरहरू एभाइलेबल छन् त मेरो भाइ, हेरौँ न।
बाइकहरू छन् यहाँ त।
छन्।
अब हामी धेरै ढिला नगरी हाम्रो एयरपोर्ट ग्राउन्ड भनेको त्यो पारिपट्टि हो
एयरपोर्ट ग्राउन्ड त्यही पारी हो, ठ्याक्कै अपोजिट साइडमा हो। अब मेन भनेको चाहिँ अब आजको भिडियोमा चाहिँ अब तपाईँको दसैँ लाग्यो, अब त दसैँ लाग्यो, आउँदै गयो विजय दशमीको अब 15-20 दिनको कुरा हो होइन। आउँदै गरेको विजय दशमीको तमाम हाम्रो भ्युवर्स सब्सक्राइबरलाई एकदमै अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। अब लगभग 14-15 दिन बाँकी होला, दसैँ भित्रिसकेको छ हाम्रो घर आँगनमा। भन्दै दसैँको अफरै अफर, स्पेसल विशेष अफरका साथ आजबाट अब गएको भिडियोमा नि हामीले अफर दिइरहेका छौँ, आजबाट त झन् अझ एक्स्ट्रा अफर हुन्छ आजबाट चाहिँ एकदमै।
आज
त अब दसैँ लागिसक्यो, अब फुल्ली अफरै अफर दिनु परिहाल्यो नि मेरो भाइ। अब त्यति पनि गएन भने त हाम्रो सब्सक्राइबरलाई एउटा हाम्रो मान्यतै भएन नि।
है।
एकदम।
डुक पनि स्पेसल छ। आज चाहिँ हामी यता यो रहेछ
गाडी छ त मेरो भाइ, यो टाटाको टिगोन एक्सएम हो यो।
हजुर
यसको सोरुम प्राइस भनेको अहिले लगभग 28-29 लाख चाहन्छु छ। यो सोरुमकै टायर छ अहिलेसम्म। गाडी भनेको 33,000 कुदेको छ, सिङ्गल ओनर गाडी हो, सिलप्याक इन्जिन, ओरिजिनल सोरुमको कम्पनीको पेन्ट हो। अहिलेसम्म चुस्स कहीँ टच पनि भएको छैन। यो हिजोसम्म त अर्को पिकान्टो थियो, त्यो गयो, अहिले बिहान भर्खर लिएर आएको। गाडी नै पाउँदैन, सानो गाडी कसैलाई स्विफ्ट i10 हरू सेन्ट्रोहरू बेच्नुपर्ने छ भने सिधै मलाई कल गर्न सक्नुहुन्छ। एकदम मार्केटमा चल्यो भन्दा 50,000 बेसी हालिदिन्छु, एक्सचेन्ज पनि गरिदिन्छु, यही छ नि होइन। यो 2016 मोडलको हो, सिङ्गल ओनर, 16को पनि लास्टको, यो लट अनुसारले 17 हुनुपर्ने, 16को लास्ट मोडलको गाडी हो। यो मात्र आयो 16.50 भने 50,000 डिस्काउन्ट गरिदिन्छु, 16 लाखमै आयो हाम्रो सब्सक्राइबरलाई। कोही इच्छुक हुनुहुन्छ भने सोरुमकै कम्पनीकै टायर छ, जस्तो सोरुम कन्डिसन कुनै फल्टै छैन, सोरुममै लगेर चेक गर्दा नि हुन्छ तपाईँहरूले।
है। र हामीसँग यहाँ दुईवटा बुलेट हामीले यहाँ डिस्प्लेमा देखिरहेको छ।
एकदमै। दुईवटा बुलेट, बुलेटको त रेट बढ्यो मेरो भाइ।
बुलेटको बारेमा भनिदिनु न है।
अब यो अहिले नयाँ रेट 5.50 पुग्यो बुलेटको। यो 84 लटको 500 सिसी आयो 4 लाखमा, त्यसमा पनि 10-15 हजार डिस्काउन्ट गरिदिन्छु म।
हजुर
यो 84 लटको 2017 मोडलको 500 सिसी हो, यसको एलोइल हालेर सबै फ्रेस गरेर पठाइदिन्छु म। यो अरू फ्रेसै छ बाइक त, मजाले ट्याक ट्याक सेल्फ हानिहाल्छ। 22,000 कुदिएको छ, दुईजनाको नाममा छ बुलेट।
4 लाखसम्म आयो।
4 लाख भने त्यसमा पनि 10-15 हजार डिस्काउन्ट गरिदिन्छु म।
अर्को यतापट्टि
यो अर्को 2018को लास्ट मोडलको, यो कोसीको हो, यो बागमतीको नम्बर प्लेट आउँछ। यो एक हप्ताभित्र काम हुन्छ यसको, एक हप्ता 4-5 दिन एक हप्ता लाग्छ। त्यसको लागि चाहिँ हजुरले आएर टेस्ट गरेर बुक गर्न सक्नुहुन्छ। अब अहिले काम नहुँदै चाहिँ पठाउनु अलिक गाह्रो हुन्छ, आएर टेस्ट ड्राइभ गरेर बुक गर्न चाहिँ सकियो। यो तपाईँको येल्लो व्हिलदेखि A to Z सबै हाल्छ। लगभग यो बागमतीको 2-3 लटको हो, परदेशको 2-3 लटको हो यो। यो किलोमिटर भनेको 16-17 हजार कति कुदिएको छ। यो सिङ्गल ह्यान्ड बुलेट हो, यो ब्रदरले चाहिँ मलाई छोडिदिएर जानुभएको छ कोसीको। यो काम एक हप्ताभित्र काम हुन्छ। यो मात्र 4,15,000 भने त्यसमा पनि 10-15 हजार डिस्काउन्ट गरिदिन्छु म, 4 लाखसम्म पठाइदिन्छु म।
4 लाखसम्म आयो,
4 लाखसम्म बागमतीको। यो चाहिँ नयाँ अहिले बागमतीको चलेको 130 लट भएर आउँछ है, यो चाहिँ 130 लट भएर आउँछ।
130 लटमा। र हामीसँग यतापट्टि डुकहरू पनि छन् है आज,
डुकहरू छ नि त मेरो भाइ, पुरानो डुको अब दुईवटा बाँकी छ, यो सबै गयो। डुकहरू त अब फेमस छ, डुकहरू अहिले मार्केटमा एकदम राम्रो डिमान्ड छ। यो 67 लटको 2014 लास्टको 15 मोडलको होला। यो चाहिँ अस्ति अब यो फ्युल पम्प गयो, अब यस्तो कुराहरू अब थाहा नै हुँदैन। यो राख्दा राख्दै फ्युल पम्प गयो, एउटा फ्युल पम्प हालेर पठाइदिन्छु। हिजो स्टार्ट चाहिँ भइरहेको छ, पिकअप लिइरहेको छ, एउटा फ्युल पम्प फेर्नु पर्ने छ, म नयाँ फेरेर पठाइदिन्छु। यो 2.25सम्म आयो, फ्युल पम्प नयाँ हालेर सोरुममा लगेर फ्युल पम्प हालिदिन्छु।
त्यो पनि भयो है। र अर्को डुक यो रहेछ नि हामीसँग,
यो 2015 मोडलको, यो 15को अरू 16कै होला, यो 70 लटको भनेपछि 16कै होला, यो 15 लास्टको अरू 16को हो। यो दुईजना तिनजनाको सुपर फ्रेस हो, जिरो कम्प्लेन हो, कम्प्लेन कुनै पनि छैन। यो 2,70,000 भने त्यसमा पनि 10,000 डिस्काउन्ट गरिदिन्छु म।
यो है,
एउटा चेन स्पकेट हाल्नुपर्ने छ, नयाँ कम्पनीमा लगेर चेन स्पकेट हालेर पठाइदिन्छु।
त्यो पनि भयो,
म भएको कम्प्लेन अब कुनै कुनैमा बनाउनै भ्याउँदैन कि, अब यो दसैँ लागिसक्यो, सोरुम पनि उत्तिकै प्याक, अब हामी पनि बिजी बिजी भइरहेको हुन्छौँ। त्यो अलिअलि तपाईँहरूले आफैले बसेर हेरेर चलाएर चेक गरेर लानु न, मिस्त्री ल्याएर चेक गरेर लानु क्या सबभन्दा राम्रो
त्यो पनि भयो।
एकदमै।
र यतापट्टि अर्को हामीसँग रहेछ नि।
यो KTM Duke 125 हो, 2019को लास्ट मोडलको, यो 11-12 हजार कुदिएको छ।
हजुर हजुर, के कति कोट गर्नुभएको छ यसको चाहिँ
यसको प्राइस अब हामीले कोटेड गरेर 3,20,000, त्यसमा पनि डिस्काउन्ट हुन्छ। यसमा स्टिकरहरू अर्को हालेर पठाइदिन्छु म, 200 जस्तै हो, केही फरकै छैन।
है? र अस्ति के यो हाम्रो कमेन्ट बक्समा कमेन्ट आइरहेको थियो यसकै बारेमा भनेर, कि के हो, के रहेछ
हजुर। यो डुको बारेमा कमेन्ट गरेर रहेछ एउटा भाइले, मैले पनि हेरेको थिएँ। त्यो भाइलाई चाहिँ म एकदमै thank you भन्न चाहन्छु। भाइले पछि अब युट्युबर बोलाउँछु रे, को टिकटकरहरू बोलाइरहेको छु, खोजिरहेको छु रे भनेर पनि मेसेज गरिरहेको छ। भाइले हेरिरहेको छ भने thank you so much भन्न चाहन्छु होइन। मैले भाइलाई दुईचोटि तिनचोटि भने यो 125 हो, पिकअप केही मात्रामा अलिकति कम हुन्छ, पर्फर्मेन्स चाहिँ राम्रो हुन्छ, अब माइलेज दिने बाइक हो भनेर मैले भनेको। अनि यसको तपाईँको मलाई पनि थाहा भएन, तेर्सोमा कुदाउँदा मजाले कुदिरहेको थियो, उकालोमा राम्रोसँग चढेन, यसको क्लच प्लेट गाह्रै छ होइन। अब मलाई थाहा भएन, हामीलाई पनि अब तेर्सो कुदाएर लिने हामीले चेक गरेर, अनि मैले भाइलाई सोरुममा लगेर फुल रिपेयर गरेर पठाइदिन्छु म भनेर भनेको, होइन हुँदै हुँदैन हुँदै हुँदैन भन्यो। उसले मिस्त्रीलाई देखाएर लिएर जाऊ भनेको, होइन म उतै लगेर देखाउँछु भने मिस्त्रीले के भन्यो, उसले हतारमा डिसिजन लियो क्या। अनि मिस्त्रीले के भन्यो, पछि आएको थियो, अनि आएर उसले आफैले उसको आफै सेटिस्फ्याक्सन भएर 5,000 रुपियाँ राख्नुहोस् दाइ, मैले पनि चढेर आएँ भन्यो उसले। अब मैले हुन्छ भन्यो, त्यही अनुसारले मैले जम्मा 5,000 रुपियाँ उसकै खुसीले 5,000 राखेर पठाएँ। पछि नाना थरी कमेन्ट गरिरहेको छ होइन। त्यो चाहिँ आफैले चेकअप गरेर मिस्त्री ल्याएर चेक गरेर लाँदा राम्रो क्या, हामीलाई पनि सामान पठाएपछि फेरि एकछिनपछि फिर्ता लिनु पऱ्यो भने नमजा हुन्छ क्या। अब मैले फेरि भाइलाई भनेको भने फुल A to Z जति खर्च आए पनि म सोरुममै लगेर फुल रिपेयर गरिदिन्छु भनेर मैले भाइलाई भने पनि थिएँ होइन। उसले होइन हुँदै हुँदैन हुँदै हुँदैन भन्यो, उसले अब हतारमा डिसिजन लियो, एकछिनपछि अब बनाइदिन्छु, मेसिनरी चिज हो, अब बनाइदिन्छु भन्दा त चित्त बुझाउनु पऱ्यो नि त होइन। हामीले अब बनाउनु सक्दैनौँ भन्दा फेरि छुट्टै कुरो, मैले सोरुममै लगेर बनाइदिन्छु नि भने हो।
है? र त्यस्तो कहिलेकाहीँ भइहाल्छ।
त्यस्तो हुन्छ, स्वाभाविक कुरा हो, त्यो ठुलो कुरो भएन।
अहिले के भएर रहेछ यो
अहिले त्यो पिकअप अलिकति कम भएको थियो, अहिले ठिक भइसक्यो।
125को अलिक कम त,
अलिकति केही मात्रामा अलिकति कमै हुन्छ क्या। अब यो बाइकहरू अब माइलेजको लागि चल्ने हो क्या। अब तपाईँको डुक पनि चढे जस्तो नि भयो, माइलेज पनि भयो क्या। अब माइलेज चाहिँ तपाईँको 40भन्दा माथि दिन्छ अनि त्यो भएर हो क्या।
त्यो पनि भयो है। र हामीसँग यतापट्टि अर्को रहेछ नि यो।
यो 112 लटको 2019को लास्टको हो यो पनि। यो तपाईँको 250 हो र सिङ्गल ओनर बाइक। यो 11,000 सरी 9,000 कुदिएको छ, यो 9,000 10,000 समथिङ होला, 9,000को आसपासमा कुदिएको छ।
हजुर
Super fresh condition, zero complain हो। सोरुममै लगेर चेकअप गर्दा नि ठुलो बाइक हो, तपाईँले मिस्त्री ल्याएर सोरुममै कुल एन्ड फ्यान चेक गरेर लानुहुँदा हुन्छ, राम्रो हो। किनकि लैसकेपछि फेरि यस्तो उस्तो भन्नुभन्दा पहिले फुल्ली अपडेट गरेर चेकअप गरेर लानु पनि एकदमै बेस्ट भन्न चाहन्छु। हामीले टेस्ट राइड दिइरहेको छौँ, टेस्ट राइड गरेर मिस्त्री ल्याएर आएर चेक गरेर लग्यो हुन्छ क्या, त्यो कम्प्लेन टेन्सनै छैन क्या। त्यो गर्दा तपाईँहरूलाई पनि बेस्ट हुन्छ क्या। पहिलेकै नराम्रो भयो भने मजा आउँछ, पहिले कारोबार भएन भने कारोबार भएपछि यस्तो उस्तो भन्दा अलिक नमजा हुन्छ। यो तपाईँको यो 5.50 भनेको त्यसमा पनि 10,000 डिस्काउन्ट गरिदिइहाल्छु नि दसैँ अफर, ल 5.40मै गरिदिन्छु ल 10,000 डिस्काउन्टमा।
है। र अर्को यतापट्टि रहेछ नि हामीसँग
अर्को लेटेस्ट अपडेट यो 2020 मोडल 5,000 5500 कति कुदिएको छ। यो BS6, यो अब अहिले नयाँमा त फुल इन्सुरेन्स गर्दा ओर्दा सबै गर्दा 6 लाखै पर्छ, 6 लाखै पर्छ। यो अब लगभग यसमा 1,25,000 डिस्काउन्ट गर्ने, 5.75मै आयो, सरी 4.75मै आयो ल।
475सम्म आयो,
हाम्रो सब्सक्राइबरलाई 5,000 कुदिया बाइक मात्र 4.75मै आयो।
450।
एकदम 4.75सम्मै आयो एकदमै।
र अर्को यतापट्टि हामीसँग रहेछ नि त यो पनि भर्खरै अपडेट भएको छ।
भर्खर हिजो लेटेस्ट अपडेट हो यो। यो अब डट बाइक त एकदमै क्रेज छ। डट बाइक कसैको बेच्नु छ भने मार्केटमा चलेको तपाईँले 10 ठाउँमा मार्केट बुझेर आउनु, मार्केटमा चलेको रेटभन्दा म तपाईँलाई 15,000 रुपियाँ चाहिँ बेसी हालिदिन्छु डट बाइकमा चाहिँ, किनकि मलाई आफूलाई पनि सोख लाग्छ डट बाइक चाहिँ। अब कहिलेकाहीँ गाडी भइरहेको हुन्छ, गाडी नभए म डट बाइक आफै चढेर हिँड्छु होइन। यो चाहिँ एकदमै मोस्ट डिमान्डेड बाइक हो, यो सिङ्गल ओनर बाइक हो, यो GR7। यसको यो मोटाटमै डट र मोटाट डबल टायर आउँछ, यसको अर्को टायर सेट पनि छ, नयाँ छ, म त्यो नयाँ पनि दिन्छु। यो तपाईँको अब हिलोभरि यो हाल्ने, अर्को पछि फेरि अर्कोमा अर्को हाल्ने। यो 4 लाख, यो 2019को लास्ट मोडल, 106 लटको 2019 मोडलको।
4 लाख भन्नुभयो, त्यसमा के
त्यसमा पनि मिलाइदिइहाल्छु नि, त्यो दसैँ अफरै अफर छ नि, त्यो टेन्सनै भयो भने त्यसमा पनि 5-10 हजार म डिस्काउन्ट गरिदिउँला।
है। र अर्को यो
38 लटको भिआर 200 यो 1,60,000, त्यसमा 5,000 डिस्काउन्ट गरिदिउँला, 1,55,000मा आयो। Super fresh, super fresh, zero complain, single owner bike हो, ओरिजिनल सोरुमकै कलर पेन्ट हो।
200 am, त्यो पनि भयो है। र अर्को एउटा रहेछ नि एसियन बिस्ट,
एसियन बिस्ट मार्केट एकदम मैले कमेन्टमा देखिरहेको थिएँ। अब सस्तोमा डट बाइक चढ्न खोज्नु हुनाले माथि लटको 114 लटको 2020 वा 19को स्टक बाइक हो, 2020 मोडल होला यो। यो आयो यो 3 लाख भनेको, त्यसमा पनि डिस्काउन्ट गरिदिइहाल्छु नि म, दसैँ अफर छँदैछ नि यसमा नि।
त्यो पनि भयो। अर्को हाम्रो एक्सपल्स,
X plus hot cake bike भन्छु म चाहिँ यसलाई, किनकि यो पाउँदै पाउँदैन मार्केटमा, खोजेर पनि पाउनुहुन्न तपाईँले। त्यो पनि व्हाइट कलरमा, super fresh single owner bike, ABS हो, सिङ्गल दाग पनि छैन।
हजुर
अलिअलि एक दुई ठाउँमा अब पुरानो बाइक सोरुमबाट झिकेको जस्तो खोजेर त पाइँदैन, लट अनुसारको कन्डिसन पाउनुहुन्छ। त्यसमा पनि कुनैमा ओभरअल एक्स्ट्रा अझ टप कन्डिसन हुन्छ, त्योभित्र पर्छ यो चाहिँ। यो अब तपाईँको किलोमिटर भने पनि धेरै छैन, 14-15 हजार कति कुद्यो होला। यो सिङ्गल ओनर हो, सोरुमकै टायर छ अगाडि पछाडि तपाईँले देख्न सक्नुहुनेछ। अब व्हाइट कलर एकदम मोस्ट डिमान्डेड बाइक हो यो, 3,30,000, त्यसमा पनि डिस्काउन्ट गरिदिन्छु दसैँ अफर।
त्यो पनि भयो
दसैँ अफर 2020 मोडलको हो यो।
है। यो दुईवटा एनएस हामीसँग रहेछ। यतापट्टिको कतिको हो यो?
ए एनएसै पाउँदैन, एनएस अब अघिल्लो भिडियोमा तिनवटा एनएस थियो, भोलिपल्ट तिनटै एनएस गयो। यो रिकन्डिसनबाट उठाएर ल्याएको एनएस पाउँदै पाउँदैन। अब हाम्रो सब्सक्राइबरलाई त दिनु पऱ्यो नि एउटा दुइटा बाइक त, अब मोस्ट डिमान्डेड भइसकेपछि यो 89 लटको एनएस यो 2 लाखमै आयो, 2 लाखमा, त्यसमा पनि 2-3 हजार डिस्काउन्ट गरिदिनु म। सुपर फ्रेस छ यो।
उतापट्टिको अगाडिपट्टिको
121को यो 2020 मोडल 2021 मोडल होला यो। यो कुनै 20 मोडल आउँछ, कुनै 21 आउँछ। यो 5,000 6,000 कति कुदिएको छ, सिङ्गल ओनर बाइक हो यो। अब व्हाइट कलरमा त अब त्यो भन्नै पर्दैन कि एनएस व्हाइट सेतोमा देखेपछि त भन्नै पर्दैन। त्यसमा पनि अझ कम्बिनेसन ऊ नियोनको कम्बिनेसन छ, त्यो मैले भन्नै पर्दैन बाइकको बारेमा, हजुरले हेरेर थाहा पाइहाल्नुहुन्छ। यो आयो 3,10,000 भने 10,000 डिस्काउन्ट, 3 लाखमै पठाइन्छ, 3 लाखमै आयो, 3 लाखमै।
3 लाखसम्म यो एबिएस छ है।
एबिएसवाला त हो नि, एबिएसवाला सिङ्गल ओनर बाइक।
अर्को रहेछ नि हामीसँग यो,
220 73 लटको यो 16 मोडलको यो आयो कति कुद्यो होला, 35-40 हजार कुद्यो होला।
हजुर
यो आयो मात्र हाम्रो सब्सक्राइबरलाई 1,50,000मा पठाइन्छ, त्यसमा पनि 2,000 डिस्काउन्ट गरिन्छ।
1.50। र अर्को यतापट्टि हामीसँग रहेछ
यो 94 लटको यो 2018 मोडलको दुईजनाको नाममा छ, किलोमिटर 17,000 होला, 16-17 हजार होला। सुपर फ्रेस हो बाइकहरू हाम्रो फुल्ली। अब उता स्टोरको बाइक पनि हामी देखाउँछौँ अहिले तपाईँहरूलाई। स्टोरको बाइक चाहिँ सर्भिस गरेर लानुपर्छ। हजुरले 1-2 घन्टा टाइम लिएर आउनु होला त्यहाँको बाइक लिनलाई चाहिँ। यो बाइकहरू लिन आउनुहुन्छ भने लाने सिधै पेट्रोल हाल्ने, अलिकति पेट्रोल थप्ने, 2-3 लिटर यसमै हुन्छ, थप्ने सिधै चढ्ने हो, अरू केही गर्नै पर्दैन। फुल सर्भिसिङ गरेर राखेँ।
कतिसम्म आयो
94को 18 मोडलको 2 लाख भने त्यसमा पनि म 5,000 डिस्काउन्ट गरिदिनु नि मेरो भाइ, भइहाल्यो नि।
यो भयो। अर्को यो
यो 104 लाखको 2000 यो 18को लास्ट मोडल हो, यो सिङ्गल ओनर हो। यो कति किलोमिटर पनि धेरै कुदेको छैन, म हेरिदिइहाल्छु। यो हिजो मात्रै अपडेट भयो, हेर्न नि पाएको छैन। यो किलोमिटर भनेको धेरै छैन, यसको किलोमिटर मात्र 14,000 छ। यो सिङ्गल ओनर बाइक हो। यो टायरहरू देखाइदियो, सुपर फ्रेस हो। यो आयो मात्र 2,20,000 भने त्यसमा पनि 5,000 डिस्काउन्ट गरिदिनु म, ल 2.15मै पठाइदिन्छु।
2.15,
सुपर यति फ्रेस बाइक 2.15मै पठाइदिन्छु।
त्यो पनि भयो है। र हामी बुलेट चाहिँ ए डुकहरू चाहिँ हाम्रो लगभग कति?
अहिले छ 2 4 6वटा डुक छ, 6वटा डुक, 2टा आरसी।
हजुर
अहिले डुकहरू छ। डुकहरूमा अब एउटा 390 छैन, नत्र भने 200 सिसीको, 125 सिसीको नेपालमा आएको सबै छ।
हामीसँग 390 पनि छ होइन त?
390 चाहिँ आरसी छ, डुकमा चाहिँ 390 अहिलेसम्म मैले उठाउनु पाएको छैन, पाएकै छैन मार्केटमा, पाएको छैन।
हजुर
त्यो अब त्यो डुकहरूमा भएको जति सबै छ क्या। अहिले तिम्रो 125, 200, 250, 390 आउने हो डुक, चार थरीको आउने हो, तिन थरीको हामी चाहिँ छ।
हजुर
मुनिदेखि माथि लट्सम्म के कतिको चाहियो। अब मुनि अब 2.5 लाख अराउन्डको चाहिन्छ, 3.5 लाख अराउन्डको चाहिन्छ, 4.5 लाखको चाहिन्छ, 5.5 लाखको चाहिन्छ क्या, सबै अफरै अफर।
सबै छ। 2 लाखको रेन्जको यो भयो, 250हरू पनि भयो,
सबै थरी थरीको। 2, 3, 4, 5 लाखको रेन्जको क्या सबै।
यो पनि भयो,
छानी छानी। अहिलेको अब हट डिमान्ड दसैँमा अब यङ स्टारहरूलाई एकदम सुपर हुने बाइकहरू नै त हो नि।
यो रहेछ
आरसी सुपर फ्रेस यो 2000 कति 16को पनि लास्टको यो 24,000 कुदेको छ, सुपर फ्रेस नयाँ कलरमा, अगाडि पछाडि टायर नै। यो 2,80,000, त्यसमा त 15,000 डिस्काउन्ट गरिदिन्छु मलाई।
है।
2,80,000मा 15,000 डिस्काउन्ट।
अस्ति एउटा के बुकिङ भयो भने
त्यो बुकिङ भयो भन्नुहुन्थ्यो ब्रदरले, फेरि अर्को बाइक लानुभयो, उहाँको पैसा ऊ आएर अर्को 122 लटको डुकै लानुभयो उहाँले, माथि लटको, त्यही भएर यो यहीँ बस्यो।
यो पनि
122 लटको डुक लिएर जानुभयो।
भयो। र स्कुटरहरू त हामीसँग 4वटा छ।
स्कुटरै छैन, स्कुटरै पाउँदैन अहिले। अब दसैँ लाग्यो, स्कुटरहरू बाइकहरू सर्टेजै सर्टेज। यो 69को डियो, यो 15को लास्ट मोडलको होला, दुईजनाको नाम होला, सुपर फ्रेस, अगाडि पछाडि टायर नै, मैले ओरिजिनल पेन्ट गरेँ हो। यो 8-9 हजारको त पेन्टकै लिन्छ यो। यो 1,10,000 भने त्यसमा नि 1-2 हजार डिस्काउन्ट गरिदिइहाल्छु नि म।
अर्को
भेस्पा 18 मोडलको सिङ्गल ओनर 6-7 हजार कुदिया होला। यो इलिगान्टामा हो, नयाँ सोरुमको 4,05,000। यो आयो तपाईँलाई 2.30 भने त्यसमा पनि डिस्काउन्ट गरिदिइहाल्छु नि म।
अर्को
यो 65 लटको लेटेस्ट अपडेट हो यो।
यो पनि लेटेस्ट अपडेट हो, 65 लटको एभिएटर, यो 1,05,000, त्यसमा नि हेरिदिउँला।
अर्को
अप्रिलै पाउँदैन, अप्रिललाई जम्मा एउटा पिस बाँकी छ। अब यो 92 लटको 1,80,000, 17को लास्टको झुन्नेको मोडल 93 18 आउँछ।
17
यो 87 लटको फ्यासिनो, यो कति 16 17 मोडलको, 17 मोडलको फ्यासिनो सुपर फ्रेस सिङ्गल ओनर हो, जसले किन्नु उसकै नाममा हो यो पनि।
17
यो धेरै कुदै पनि छैन, 17-18 हजार कुद्यो होला। यो आयो मात्र 1,20,000 भने त्यसमा पनि 10,000 डिस्काउन्ट, 1.10मै आयो।
एकदम सर र भनिदिनु न है।
ब्रिटिस एस यो अब यो त अब ठ्याक्क जसले बुझ्यो उसले लाने, यो बस्छ अलि यो टेन्सन छैन। यो सुपर फ्रेस सिङ्गल ओनर हो, यो अहिलेसम्म 9,500 कुदिएको छ। यो 75 लटको हो, 400 सिसी हुन्छ, यो क्रस फायर कम्पनीको हो। यो मात्र आयो 2,70,000 भने त्यसमा डिस्काउन्ट गरिदिन्छु म, हेभी डिस्काउन्ट गरिदिउँ न।
यो भयो। अर्को
2018 मोडलको FZ V2 single owner 16-15 हजार, 16,000, 14,000 कति कुद्यो होला, एकै मिनट हेरिदिइहाल्छु म, कन्फर्म गरिदिइहालेँ तपाईँहरूलाई। यो 16,349 किलोमिटर कुदेको सिङ्गल ओनर, यो तपाईँको 18 मोडलको सुपर फ्रेस टायर सायर अहिलेसम्म कम्पनीकै छ, एकदमै राम्रो कन्डिसनमा। यो मात्र आयो हाम्रो सब्सक्राइबरलाई 1,80,000।
81
यो 37को 150 7-8 मोडलको होला, यो 9 मोडलको होला। यो आयो मात्र 75,000।
75,000
हजुर, यो आयो 90,000मा सलुटो 87 लटको 2017 मोडलको।
17 मोडलको है।
हजुर हजुर,
र त एकचोटि हामी उता पनि जाउँ न है अलिक
स्टोरमा जाउँ न, अलिअलि भएको त्यहाँ पनि अब कुनै कुनै सस्तो बाइक खोजिरहनु भएको हुन्छ होइन, त्यता पनि जाउँ न एकचोटि।
हामीलाई यतापट्टि चाहिँ सर र प्राइस भनिदिनु न है।
यो भिडियो एकदमै लामो, यो स्टोरको बाइकहरू हो। अहिले अब पुरानो बाइकको त डिमान्डै छैन, सब नयाँ किन्ने, त्यही भएर यो आयो 52 लटको, लटको हजार 52,000मा। यो 28 लटको यो मात्र आयो 35,000मा। यो 78 लटको यो सुपर स्प्लेन्डर, हिरोको स्प्लेन्डर प्रो हो, यो सिङ्गल ओनर हो, यो अगाडि पछाडि टायर नयाँ सुपर फ्रेस, यो मात्र आयो 1 लाखमा। यो 42 लटको डिस्कभर 50,000मा, यो 44 लटको अपाचे मात्र 60,000मा, यो अफरै अफरमा। 33 लटको मात्र 50,000, 87 लटको मात्र 95,000 सलुटो। यो साइडै साइडै काट्दा कुट्दै यहाँको बाइक चाहिँ सर्भिसिङ गर्नुपर्छ है। हजुरले टाइम कोही आउन इच्छुक हुनुहुन्छ भने यहाँको बाइकलाई चाहिँ टाइम लिएर आउनु होला, किनकि यो सर्भिसिङ गर्नुपर्छ। यो राखेर थन्काउँदा थन्काउँदा यो सर्भिसिङ फुल सर्भिसिङ गरेर पठाइदिने हो। यो 94को ड्यास मात्र आयो लाख रुपियाँ। यो बुक भइसक्यो, यो कति 150 होइन हो, यो 48 लटको 150 यो बुक भइसक्यो। यो फेजर आयो मात्र 70,000मा, यो युनिकर्न पनि बुक भइसक्यो। ल हामीसँग भएको यति नै हो, यो दुईवटा बुक भएको हो, यो बाँकी अरू यहाँको बाइक लिँदा चाहिँ अब उता चाहिँ हामीले डिस्प्ले गरेको फुल सर्भिस गरिवरी सब गरेर डिस्प्ले गर्ने हो। यहाँको चाहिँ एक सर्भिसिङ गर्नुपर्छ हजुरले, त्यो चाहिँ एकदम मध्यनजर गरेर आउनु होला। यहाँको बाइक लिन आउँदा चाहिँ एक सर्भिसिङ गरेर पठाइदिन्छु म, एउटा सर्भिसिङ गर्ने टाइम लिएर आउनु होला यहाँको बाइक लिन चाहिँ एकदम एकदम।
हजुर यहाँको बाइक है
यो चाहिँ स्टोर हो नि त, त्यो हुनाले।
त्यो पनि भयो। र अब भिडियो त हेरि नै हाल्यौँ, अब जाँदा जाँदै हाम्रो भ्युअर्सहरूलाई के भन्न चाहनुहुन्छ त निकेश भाइ
अब हाम्रो भ्युवर्सहरूलाई चाहिँ अब दसैँ लागिहाल्यो, हजुरले अब ट्याक्क विमल टिभी आज दिनसम्म माया गरिदिइरहनु भएको छ, त्यो नै ठुलो कुरा हो होइन। आगामी दिनमा पनि हाम्रो दाजुभाइ अटो भनेपछि अब सम्भवतः सबैले चिन्नुहुन्छ, लोकेसन पनि सबैलाई थाहा छ होइन। अब बेच्न पनि एकदमै म्याक्सिमम् मान्छे आइरहनु भएको छ दाजुभाइ अटो, हाम्रो युट्युब च्यानल दाजुभाइ अटोको उसलाई हेरेर चाहिँ होइन दाजुभाइ अटोमा आइरहनु भएको छ, एकदमै खुसी लाग्छ विमल टिभी हेरेर आउनुभएको हाम्रो दर्शक महानुभावहरूलाई। त्यसै गरी कसैको क्यासमा बेच्नु पऱ्यो, लिनदेन सट्टापट्टा सबै हुन्छ क्या। दाजुभाइ अटोमा आइसकेपछि एक्सचेन्जको विशेष प्राथमिकता छँदैछ होइन। अब क्यासमा डिस्काउन्ट, एक्सचेन्जको प्राथमिकता, हरेक कुराहरूको फेसिलिटी हाम्रो अब यो दसैँ अफरमा अफरै अफर चल्छ क्या। यो विमल टिभी सब्सक्राइबर भ्युवर्सलाई अफरै अफर त हो नि, नत्र अरूलाई त कस्टमर रेट छुट्टै हुन्छ। हजुरले आज चाहिँ भन्नु पऱ्यो म विमल टिभीबाट आएको भनेर चाहिँ एकदम एकदम एकदम।
है? त्यति भन्नुभयो। र एकचोटि जाँदा जाँदै लोकेसन पनि एकचोटि भनिदिनुहोस् होइन, अलिकति भित्र पर्छ भने चाहिँ अलिक मान्छे आउनु पनि अल्छी गर्नु हुँदो रहेछ।
मान्छे आउन चाहिँ अलिकति अब किनकि अलिकति थोरै भित्र नि छ हाम्रो अहिले कच्ची बाटोले गर्दा अब केही टाइममा पिच हुन्छ, त्यसपछि त सबैजना आइहाल्नुहुन्छ। हजुरले लोकेसन चाहिँ गुगल म्यापमा हेर्नु भने सबभन्दा बेस्ट हुन्छ। दाजुभाइ अटो इन्टरप्राइज हान्नुभयो भने गुगल म्यापमा लोकेसन आउँछ, हजुरले ठिक्क लोकेसनमा आउनु यो झोलमासँगै चाहिँ बाइकहरू यत्तिकै डिस्प्ले भइरहेको हुन्छ क्या, अपडेट बाइकहरू यहीँ बाहिर टन्न बाटोमा डिस्प्ले भइरहेको हुन्छ। अब त्यही हो, दाजुभाइ अटोलाई माया गर्न नबिर्सनु होला होइन। आगामी दिनहरूमा पनि अब हेर्दै आउँदै गर्नु होला। आजको दिनसम्म माया साथ सपोर्ट केयर गरिदिइरहनु भएको छ, हजुरकै मायाले गर्दा आज हामी यो ठाउँसम्म छौँ होइन, त्यसमै सन्तुष्ट लाग्छ, एकदमै खुसी लाग्छ होइन। अब कसैलाई बेच्नु छ भने मार्केटमा चल्यो भन्दा अब कुनै कुनै बाइक अनुसारको रेट आउँछ कुनै चाहिँ होइन। अब अस्ति नै हाम्रो ब्रदरले भन्नुहुन्थ्यो यो त एकदम सस्तो दिनुभयो त हजुरले भन्नुहुन्थ्यो। अब कन्डिसनको चिजलाई अब हामीले नि मार्केट रेट च्यापेर हामीले नि अब अलिकति इन्भेस्ट गरेपछि अब त्यही 2-4 हजार हामीले पनि प्रफिट राख्ने गरी काम गर्नुपर्छ होइन। त्यो हिसाबले हो, नत्र भने तपाईँको हामीले मार्केटमा चल्यो भन्दा राम्रै रेट आउँछ क्या। दाजुभाइमा आएपछि टेन्सनै छैन, हजुरले सिधै आउने, क्यास बोक्ने, जाने, सकिहाल्यो। अब पास सास सबै गर्ने, त्यही दिन काम भइहाल्छ, क्यास फुल क्यास काम भइहाल्छ।
भइहाल्यो,
गाडी बाइक जे बेच्नु पऱ्यो नि काम भइहाल्छ, वान सर्ट क्यास हो, फुल क्यासमा काम हुन्छ एकदम एकदम एकदमै।
इन्स्ट्यान्ट पास भइहाल्छ।
त्यसको लागि हजुरले माया गर्दै गर्नु होला, आजको दिनसम्म माया गरिदिइरहनु भएको छ, आगामी दिनमा पनि दाजुभाइ अटोलाई फलो गर्न नबिर्सनु होला है त।
अब यो चाहिँ मैले आजको भिडियो देखाइहालेँ, यसमा पनि म गर्न सक्ने छु, सबैमा डिस्काउन्ट गरिदिन्छु तपाईँहरूलाई, तपाईँहरूकै लागि भनेर देखाएको हो। त्यो हुनाले गर्दाखेरि आउन चाहिँ एकचोटि आएर भिजिट गर्न नछिटाउनु होला, नभए पनि चिया खाएर चिसो खाएर जानु होला भन्दै आजको भिडियोमा म निकेश थापा बिदा हुन्छु। हस्त नमस्ते।